अन्य पालिकातिरपट्टि घेलुङको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुहुने अतिथिज्यूहरू र सहभागी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म काजीमान थिङको तर्फबाट न काजीमान थिङला सेमनाङ हेन्दे तामाङ युल्वाला लागि लासो फ्याफुल्ला। सांस्कृतिक सद्भाव कायम गर्नको लागि उपस्थित हुनुहुने म अन्य समुदाय देखिरहेको छु। यहाँ माझी समुदाय हुनुहुन्छ भने म लोछारको सेवाडोक बमस्ताई भन्न चाहन्छु। दनुवार समुदायको लागि लोछारको जे हजुर भन्न चाहन्छु। नेवार समुदायको लागि लोछारको जोजोलप्प भन्न चाहन्छु। भुजेल समुदाय हुनुहुन्छ भने लोछारको सेवानुम भन्न चाहन्छु। सुनुवार समुदाय हुनुहुन्छ भने लोछारको नम सेवल भन्न चाहन्छु। र शेर्पा समुदाय पनि छिटपुट हुनुहुन्छ भने यहाँलाई लोछारको टासिदेले भन्न चाहन्छु। र सँगसँगै सामन्तवादी राज्य व्यवस्थाले दलानमा राखेर अछुत बनाएको, सामाजिक हिसाबले बहिष्करण परेको दलित समुदाय र बाहुन क्षेत्रीय समुदायको लागि लोछारको नमस्ते गर्दै मगर समुदायको लागि झोरले भन्न चाहन्छु। सँगसँगै हामी लोछार सांस्कृतिक सद्भाव कायम गर्नको लागि उपस्थित हुने सम्पूर्ण मानवहरू विचारको हिसाबले हामी काङ्ग्रेसमा आस्था राख्नुहुन्छ। म लोछारको तर्फबाट जय नेपाल भन्न चाहन्छु। तपाईँ कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, एमालेमा आस्था राख्नुहुन्छ, म लोछारको सलाम भन्न चाहन्छु। त्यसै गरी मधेसवादी समाजवादी दलका साथीहरूको लागि सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु। हामी मधेसमा छौँ, तराईमा छौँ, यो मधेसको प्रदेश भएको हुनाले मधेस सरकारको तर्फबाट मधेसको सफलताको लागि जय मधेस भन्न चाहन्छु, जय भोजपुरा, जय मिथिला र जय थरुहट पनि भन्न चाहन्छु। सँगसँगै सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छाती माझ पुर्खा जन्मेको गाउँ राख्नु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छाती माझ पुर्खा जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु। चुयुल सरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला। चुयुल सरी ये मुसम यसलाई अस्तित्व मुला, यसलाई अस्तित्व मुसम यसलाई विचार मुला, यसलाई विचार मुसम पक्कन यसलाई भविष्य मुला। यदि यो धरतीमा यो माटोमा तामाङ छ भने तामाङको पहिचानको लागि उसको भाषा, धर्म, संस्कार, संस्कृति, रीतिथिति, मूल्य, मान्यता, वेशभूषा, चाडपर्व, जीवन पद्धतिहरू हुन्छ। त्यस कारणले मात्रै तामाङ हो भन्ने कुरा यो धरतीमा कायम रहन्छ। त्यस कारणले काहीँ पुइसी ngच्चा छोर्सी च्यागे, गाङ पाखा नम्स कोर्सी च्यागे। काहीँ पुइसी ngच्चा छोर्सी च्यागे, गाङ पाखा नम्स कोर्सी च्यागे, ह्याङला गेइ रिमझिमदा छार्न लबरी काइरन पाना ओर्सी च्यागे, काइरन पाना ओर्सी च्यागे। इतिहासको पाना पल्टाएर हेऱ्यो भने, पढ्दै जाँदा लेख्दै जाँदा विश्वविद्यालयको पाठ्यक्रम पाठ्यवस्तुमा हामीले खोज्यो भने तामाङको जीवन पद्धति अहिलेसम्म हामीले पढ्न पाएका छैनौँ। आज त्यही पढ्न नपाएका कारणले हाम्रो दर सन्तानले आफ्नो जीवन लयहरू चाडपर्वहरू बिर्सेका कारणले आज राज्य सत्ता र व्यवस्था परिवर्तनसँगै आज लोछारको जागरण गरेर तामाङ घिदुङले सबैलाई आह्वान गर्दै सरकारलाई, सुरक्षा निकायका अधिकारीहरूलाई साथमा राखेर, माननीय सांसद मन्त्रीहरूलाई, वडाको निर्वाचित सरकारलाई साक्षी राखेर आज लोछार पढाउनु परेको छ, लोछार सुनाउनु परेको छ। 250 वर्ष अगाडि 4 वर्ण 36 जातको साझा फुलबारी भनेर यो देशलाई एक जाति, एक भाषा, एक धर्म, एक संस्कृतिको तोरीबारी बनायो। त्यस कारणले लोछार हरायो, मगरहरूको माघी हरायो, सुनुवारहरूको उधौली उभौली हरायो, त्यस कारणले माझीहरूको लदी पर्व हरायो, नेवारको भिन्तुना हरायो, हाम्रो लोछार हरायो। आज हामी लोछार खोज्ने क्रममा बागमती नगरपालिकाको यो भारत तालको किनारमा बसेर लोछार पढाउनु परेको छ, लोछार सुनाउनु परेको छ। यहाँको ब्यानरहरूमा, यहाँको शुभकामनाहरूमा हेऱ्यो भने आज 2860 सोनाम लोछारको हामी शुभकामना आदान प्रदान गरिरहेका छौँ। तर हाम्रो तिथि र मितिले, हाम्रो सम्बन्धले आजको दिनलाई के भन्छ, आज हाम्रो महिनाको कति गते हो, आज हाम्रो बार के हो, त्यो थाहा छैन तामाङ समाजलाई, त्यो राज्य सञ्चालकहरूलाई पनि, सत्तालाई पनि थाहा छैन। त्यसकारण आज हामीले सुनाउनु परेको छ। विक्रम सम्वतको आज 2080 सालको माघ महिनाको आज कति गते पुग्यो तपाईँहरूलाई थाहा छ हो। आज 28 गते हामी यो कार्यक्रम गरिरहेका छौँ। तर हाम्रो तामाङ सम्वत, मञ्जुश्री तामाङ सम्वतको 2860 साल सुरु भएर खेला भन्ने महिनाको आज 2 गते हुँदैछ। आज खेला भन्ने महिनाको 2 गते हामी लोछारको शुभकामना आदान प्रदान गरिरहेका छौँ। त्यसकारणले यो लोछारको शुभकामना बाँड्दै गर्दा यो भरततालको किनारमा फहरिएको दर्जीको हावाले लाभसे याङला हदुई गते रे गते जबतकै छर्गै लेगै छेरेङ्गै याङला दशग्रह तोरिन्छम वायुसे बोर्गै मैइन्छम गङ्गासे बोर्गै रङ्गिदा ज्याबडाङमा ज्याब मनमा यो 2860 ढुक लोछारको हार्दिक मङ्गलमय शुभकामना। तामाङ मातृभाषा र खस नेपाली भाषा बुझ्न नसक्ने यङ जेनेरेसनका लागि happy Lhochar ladies and gentlemen भन्न चाहन्छु। आज लोछार पढ्दै जाँदा ल्होछार सुनाउँदै जाँदा आज थुप्रै तामाङहरूको शिरमा यो कुलाकी लगाएको देख्छु। यसलाई हामी ताकी भन्छौँ, कुलाकी भन्छौँ। तामाङ टोपीहरू लगाएर आउनु भएको छ, धेरैले लगाउन छोड्नु भएको छ। आज ल्होछारको दिन कार्यक्रममा लाउनुपर्छ भनेर खोजेर आज लाएर आउनु हो। भोलिबाट तपाईँले यो टोपी बिर्सिनुहुन्छ, अर्को पटकको ल्होछारमा खोज्दाखेरि त्यो मुसाले काटिसकेको हुन्छ। कहिले लाउँदैन, कहिले अरू बेला लगाउन मन लाग्दैन। आज सरकारमा, सत्तामा हामी अभियानमा हिँड्नेहरूले आफ्नो पहिचानको शिरलाई जहिले पनि गौरवका साथ आत्मसात गर्नुपर्छ, लाएर हिँड्नुपर्छ। आज सरकारको वडा अध्यक्षहरू, नगरपालिका उपमेयरहरू हाम्रो तामाङ कुलमा जन्मेका पात्राहरू पुग्नु भएको छ। उहाँहरू आफ्नो कार्यकक्षमा बस्दा आफ्नो गोइला लाएर, आफ्नो वेशभूषा लाएर बस्नुपर्छ, किनकि हामीलाई डोमिनेट बनाएको यो पहिचानलाई माथि पुर्याउनुपर्छ। हाम्रो मान्छेले आत्मसात गर्नुपर्छ। आज धेरै तामाङहरूले वेशभूषा लाएर हिँड्नु भएको छ। कतिपय अवस्थामा वेशभूषा लाउँदाखेरि विकृति र विसङ्गतिलाई साथ दिएर हाम्रो गोइला बिगारेर चिरेर लाउने चलन आएको छ। हाम्रो नाना आमाहरूले, जोजीआलेहरूले आफ्नो गोइला लाउँदाखेरि स्वाभिमानपूर्वक आफ्नो पहिचानसँग सम्बन्धित रहेर लाउनु होला। यो चिरेर गोइला लाउने कामहरू, वेशभूषा लाउने कामहरू हामीले विकृति हाम्रो समाजमा नभित्र्याउनु होला। यदि त्यसरी विकृति भित्र्याउने हो भने साहित्यकारहरूले, कलाकारहरूले, सृजना गर्नेहरूले फेरि कविता मार्फत व्यङ्ग्य पनि गरेका छन्। आङ्ग्रे ब्याङ्जी, श्यामा ब्याङ्जी, ज्यबा ज्यबा गोइला ब्याङ्जी। आङ्ग्रे ब्याङ्जी, श्यामा ब्याङ्जी, ज्यबा ज्यबा गोइला ब्याङ्जी, रेङ्बा क्रादा तुन्ना ग्यामसी पुइमा फिबी क्वान क्वान्जी, नाति भिसेवा ना नातिनी, ओन्माला मेमा हा धोम्जी। मिला कुनी कुनी म्लाङगै गाजल सुङरी लाली फोर्सी, ब्रबा मुला क्रेप्सा योङ्सी, ब्योन्देनको ठोक्सी, दिमरी दोमा धन्नै सेवा मैला फुर्बा प्लोक्सी। तामाङ दर्शनमा रम्नुपर्छ। आज हामी विभिन्न पार्टीमा आस्था राख्छौँ। बीपीले भन्नुभएको समाजवादको दर्शन थाहा छ, एमालेको मदन भण्डारीले प्रतिपादन गर्नुभएको बहुदलीय जनवादको दर्शन पनि थाहा छ, माओवादीहरूले भन्दै आउने गरेको दर्शन मार्क्सवाद लेनिनवाद र माओवाद पनि थाहा छ। हामी छाती पिटेर मेरो पार्टी, मेरो सरकार भनेर गौरव गर्छौँ। तर तपाईँलाई तामाङ कसले बनायो? मार्क्सवादले हो? बीपीको समाजवादले हो? मदन भण्डारीको बहुदलीय जनवादले तामाङ बनाएको हो? तामाङ बनाएको होइन। त्यसकारण तामाङ हुनको लागि हाम्रो सृष्टिमा, हाम्रो सभ्यतामा तामाङको आफ्नो जीवन दर्शन छ। पार्टीहरूको जस्तै, मार्गदर्शक सिद्धान्त जस्तै तामाङ संसारमा चिन्नको लागि तामाङको जीवन दर्शन छ। त्यो भनेको आबा थोर्सम रुइ थोर्ला, आमा थोर्सम ग्युइ थोर्ला। आबा थोर्सम रुइ थोर्ला, आमा थोर्सम ग्युइ थोर्ला, ताम्बा मासम ठिममाला, बोम्बो मासम लामाला, लामा मासम छोइमाला भन्ने दर्शन छ। हो, त्यही दर्शन नपढेका कारणले, थाहा नभएका कारणले आज तामाङको थर बिग्रियो, तामाङको रुइ बिग्रियो। तामाङ हुनको लागि चाहिने हाम्रो मूल्य मान्यताहरू हामी बिर्स्यौँ। कलाकार साथीहरूले यहाँ नाच्नुभयो, नचाउनुभयो, नाच्ने र नचाउने गाउने बेलामा सबैको मोबाइल माथि माथि थियो। अब बोल्ने बेला भएपछि सबैको मोबाइल अफ गरेर तामाङलाई डायरिया लागेर पेट दुखेर टोयलेट जान हतार छ। किन यस्तो भयो? हाम्रो चेतना यहाँ मात्रै होइन, संसारभरिको तामाङको चेतना अहिले यो छ। गीत सङ्गीतमा नाच्ने रम्ने चेतना। अनि हामीले यो चेतनालाई अर्को चेतनामा बदल्नको लागि ल्होछारलाई आह्वान गरिरहेका छौँ, पुकार गरिरहेका छौँ। ल्होछारको दर्जु यो भरततालको किनारमा फहराएको जस्तो बागमती नगरपालिकाको तामाङ गाउँ गाउँमा गयो भने, घर घरमा गयो भने, हिजोको दिनमा तपाईँहरूले ल्होछार यो दर्जु गाड्नुभयो, दर्जु फहराउनुभयो, कतिपयले फहराउनुभयो होला, कतिपयलाई थाहा छैन। तामाङला दिम, तामाङला नाम्सा, ह्राङला दिमरीम दर्जु आथान्जीम लो आस्याङ भनेर सोधेको, अब आमाम सिबारे तिग दर्जु थान्छे। यस्तो चेतना छ। त्यो चेतनालाई अर्को चेतनामा बदल्न ल्होछारलाई आह्वान गर्छौँ, ल्होछारलाई पुकार गरिरहेका छौँ। हाम्रो आह्वान छ, डुक ल्होले, मु ल्होले हामीलाई एउटा चेतना लिएर आउनुपर्छ। त्यसकारण हामी भन्छौँ, अप्ठ्यारोरी तामाङ मुला ग्यालाम दोसी हौ, घाइते खोरा लाना मुला मलम दोसी हौ। अप्ठ्यारोरी तामाङ मुला ग्यालाम दोसी हौ, घाइते खोरा लाना मुला मलम दोसी हौ। ग्लेठिमला नाङ्बा दुलबासे छुम्सी थान्बा तामाङ दोङराप ब्रिनोन तोला कलम दोसी हौ, तामाङ दोङराप ब्रिनोन तोला कलम दोसी हौ। आज हाम्रो दोङराप लेख्न पाएको छैन, दोङराप पढ्न पाएको छैन, त्यो कलम बन्नुपर्छ। अघि यहाँ शिक्षकहरू डिग्री पास गर्नुभएको, ब्याचलर डिग्री गरेका तामाङ कुलमा जन्मेका व्यक्तिहरूलाई, प्रतिभाहरूलाई हामीले सम्मान गर्यौँ। उहाँहरूले पढ्नुभएको छ। उहाँहरूले पढ्नुभएको ब्याचलर डिग्रीसम्म मास्टर्स गर्ने ठाउँसम्म पुग्दा तामाङको ल्होछार हुन्छ, तामाङमा ताम्बा हुन्छ, चोहो प्रणाली हुन्छ, तामाङमा रुइ हुन्छ, रुइ प्रणाली हुन्छ, स्वाँगेबाई हुन्छ, कुटुम्ब प्रणाली हुन्छ भनेर पढ्न पायो? पढेन। मास्टर डिग्री हामीले गर्यौँ, तर हाम्रो कुरो पढ्न पाएको छैन। हाम्रो कुरो पढ्नको लागि अब उहाँले लेख्नुपर्छ। त्यो लेख्ने कामको जिम्मेवारी दिनलाई, भारी बोकाउनको लागि ल्होछारको अवसरमा उहाँलाई सम्मान गरेर खादा लगाएर प्रमाणपत्र दिएका छौँ। अब पढ्नेहरूले, लेख्नेहरूले, देख्नेहरूले तामाङको इतिहास लेख्नुपर्छ।
त्यही आह्वान गरिरहेका छौँ हामीले ल्होछारमा। सम्मानितहरूलाई म बधाई दिन चाहन्छु। हाम्रो इतिहास लेख्नुपर्छ। आजसम्म हामीले त्यो लेख्न पाएन। आज तामाङ किन बिग्रियो? तामाङको चेतना किन धुमिल भयो? तामाङ त लामा भन्ने तामाङको थर होइन। तामाङ भनेको पुरेत, के अरे लामा भनेको पुरेत हो, पण्डित हो, जो सुखवती लोकमा मान्छेको मृत्यु पछाडि संस्कार गर्ने, सुखवती लोकमा पुर्याउने संस्कार गर्नेलाई लामा भन्छ। लामाको दम्बे छोइ पढ्ने, ओम मणि पेमे हुमको अर्थ बताउनेहरू लामा हुन्छ। त्यो लामा खिङ थरको पनि हुन्छ, बोमजन योन्जन जुनसुकै थरको पनि लामा बन्न सक्छ। तर अहिले थर थाहा छैन, सबैले लामा लेख्यो। ओम मणि पेमे हुम पढ्न सकेका छैन, त्यो दम्बे छोइ पनि थाहा छैन, घन्टी बजाउने, स्याङ बजाउने, दोर्जे गेडामको बारेमा भन्न नसक्नेहरू सबै लामा। अनि त्यो लामा भएपछि उसको जात हरायो, थर हरायो। त्यो लामा शेर्पाको पनि हुन्छ, टिबेटनहरूमा पनि हुन्छ, गुरुङमा पनि हुन्छ। अब त्यो तामाङ हो कि होइन? अनि लामा भएपछि उसको कुटुम्ब हरायो, थर हरायो, अनि उसको छोराछोरीको बिहे कोसँग हुन्छ? तामाङले यहाँ छुट्याउनुपर्छ। लामा भनेको अहिंसा गर्ने, अहिंसा, हिंसाको विरोधी हुन्छ, हत्या हिंसाको विरोधी हुन्छ, बुद्ध मार्ग शान्तिको कुरा गर्ने हुन्छ। आज जो पाए त्यही लामा लेखा छ, चोक चोकमा पसलतिर गएर हेऱ्यो भने लामा मासु पसल भनेर खोलेको छ, साइनबोर्ड राखेको छ लामा मासु पसल, लामा होटल, लामा सेकुवा कर्नर। यस्तो कहीँ हुन्छ? यो ल्होछारले यो चेतना दिनु पर्यो तामाङलाई, लामाले त्यो गर्दैन, लामा त्यस्तो होइन। आज यो कुलाकी ताकी लाएर यति आउनु भएको छ, थोरैले लाउनु भयो, अघि टोपीको कुरा गरेँ, यो 200 रुपियाँ किन्न पाउँछ पसल पसलमा हो। तर तामाङलाई यो 200को टोपी कुलाकी किनेर लाउनलाई महँगो भयो भन्छ, अत्यन्तै महँगो भन्छ। तर यो भरततालको किनारामा कुनै भट्टीमा अहिले पस्छ, 2000को जाँड खान्छ, यी काजीमान एलाताम भन्छ। हाम्रो चेतना यहाँनिर छ। त्यो चेतना बदल्नको लागि ल्होछारले नयाँ सन्देश दिनुपर्छ। हामी यो नाच्दै गाउँदै गर्दा हाम्रो संसार जित्नुपर्छ। कलाकार साथीहरू अहिले आउँदै हुनुहुन्छ, आदरणीय दिदी इन्दिरा गोलेज्यूहरू हुनुहुन्छ। तामाङ भाषा, संस्कार, संस्कृति बचाउन गीत सङ्गीतको माध्यमबाट लामो समयदेखि उहाँहरूले योगदान गरिराख्नु भएको छ। तामाङको भाषा सभ्यता बचाउन गीत सङ्गीतको ठुलो महत्त्व छ। हाम्रो कुलमा जन्मेका कलाकार साथीहरूलाई यहाँ अहिले मञ्चमा पछाडि राखेका छौँ। मञ्चमा पछाडि राखेन भने बेला बेलामा हामीले बोल्नको लागि त्यहाँ मान्छे हुँदैन। त्यो कलाकार छ है, तपाईँहरू पर्खिनुहोस्, हिरो हिरोइनीको रोल पछि हुन्छ भनेर यहाँ साथी राखेर तपाईँलाई यहाँ जम्मा गरेर कुरो सुनाउनु परेको छ। नभए यो कुरो सुन्दैन आउने मान्छेले। त्यो कुरो सुनाउनको लागि कलाकारलाई पछाडि राखिरहेको छ भने कलाकारको अन्तिम प्रस्तुतिहरूले अझ फिल्मलाई रोचक बनाएको जस्तो मजा हुनेवाला छ। त्यसकारण अन्तिमसम्म तपाईँहरूले बसेर मनोरञ्जन लिनुपर्ने हुन्छ। र मैले त्यही ल्होछारको कुरा गर्छु। आज ल्होछार 2860 मुलो आकाश ड्रागन वर्षमा हामी प्रवेश गर्यौँ। अस्तिको दिन राति 12 बजेबाट तवारलो 2859 साल त्यो चाहिँ बिरालो वर्षलाई हामीले बिदाई गर्यौँ। अहिले ड्रागन वर्ष तामाङहरूले मुलो भन्छौँ, यो आकाश बाणी, त्यसमा हामी प्रवेश गर्यौँ। यो वर्ष अत्यन्तै यो ल्होखाम ल्हो वर्गको मान्छेलाई ग्रह छ। ज्योतिष विज्ञानले लामा गुरुहरूले यो ड्रागन वर्ष अत्यन्तै ग्रह छ। त्यो लगायत छवटा अन्य वर्गहरू छ हाम्रो 12वटा वर्गमध्ये छवटा वर्ग। त्यो वर्गहरूलाई लाङलो गाई वर्ग, मेलो है, लुगलो भेडा, खिलो नागी, अनि झिवालो मुसा वर्ग, अनि टेलो भनेको बाँदर वर्ष। त्यो बाँदर वर्षको, झिवा वर्षको, खी वर्षको, लुग र लङ वर्षको मान्छेहरूको लागि पनि यो वर्ष अत्यन्तै ग्रह छ। त्यो ग्रह मन्साउनु पर्ने हुन्छ ज्योतिष विज्ञानले भनेअनुसार, लामा गुरुले भनेअनुसार। तर तपाईँको घरमा यो तपाईँको आफ्नो ल्हो त थाहा छैन होला, यहाँ भित्तामा लेखेको हुनाले ड्रागन वर्ष 2860 भनेर ताली बजाउन आउनुभएको छ। तपाईँको आफ्नो ल्हो खोज्यो भने भेट्दैन यो ल्हो त। अनि म कुन चाहिँ राशि हो भने म धनु राशि, कर्कट राशि, मकर राशि तपाईँलाई भन्न आउँछ। तर तपाईँको कुन ल्होखाममा पर्यो, त्यो ल्होको पाँचवटा खाम हुन्छ। त्यो पाँचवटा खाम मेखाम, स्याखाम, छुखाम, सिङखाम, सखाम भनेर त्यो खाम हुन्छ। तपाईँ कुन वर्गको, त्यसमा पनि खाम कुन हो भन्ने कुरा हुन्छ। यो ड्रागन वर्षमा दुईटा मेल र फिमेल हुन्छ। मेल र फिमेल भने यो वर्षको चाहिँ मेल वर्ष हो, ड्रागनको पनि मेल वर्ष हो, यो पुरुष वर्ष हो। अनि त्यो पुरुष वर्षको लागि यो पटक के के चिजको शुभ साइत छ, के के चिजको अशुभ छ, यो चाहिँ हाम्रो चिमा हेर्नुपर्छ, हाम्रो पात्रोमा हेर्नुपर्छ। अनि हाम्रो पात्रो नहेर्ने, हाम्रो ज्योतिष विज्ञान थाहा हुने, तामाङको ल्होछार माघमा हुन्छ कि फागुनमा हुन्छ भनेर तामाङ सामाजिक सञ्जालमा फेसबुकमा जुधेर बस्छ। माघमा हो कि ल्होछार फागुनमा हुन्छ भनेर जुधेर बस्छ। हाम्रो ल्होछार कहिले पनि माघ र फागुनमा होइन। हाम्रो तामाङको आफ्नै महिना छ, खेला भन्ने पहिलो महिना। खेला, बेनेला, दुगु, नमदुङ, द्राफे, ब्याल्बो, गोने, यान्डे, म्हेनिङ, सोकराती, बोइताबा, ताबा भनेर 12वटा महिना हुन्छ।
12वटा महिनामध्ये पहिलो महिनाको नाम ख्रेला हो। ख्रेलाको 1 गते ल्होछार हुन्छ। ल्होछार भनेको नयाँ साल हो, नयाँ सम्वत हो तामाङको। विक्रम सम्वतको नयाँ वर्ष वैशाखको 1 गते हुन्छ। इस्वी सम्वतको न्यू इयर जनवरी 1मा हुन्छ। जनवरी 1 आउँदाखेरि त्यो फागुनमा पर्यो या माघमा पर्यो या पुसमा पर्यो भनेर विवाद हुँदैन, किनकि जनवरी 1 कहिले पुसमा 15मा सुरु हुन्छ, कहिले जनवरी 1 पुसको 21 गते पनि पुग्छ। त्यो आफ्नै क्यालेन्डरमा हुन्छ। विक्रम सम्वतको वैशाख 1 गते नयाँ साल हुन्छ, त्यहाँ कसैले विवाद गर्दैन। हामी यहाँ किन विवाद भयो? हाम्रो सम्वत थाहा छैन, हाम्रो बार थाहा छैन, हाम्रो महिना थाहा छैन। अनि त्यस कारणले तामाङले माघ फागुन कण्ठस्थ थाहा छ, जनवरी फेब्रुअरी थाहा छ। हाम्रो पुर्खाको इतिहासकारहरूको ताम्बा बोन्बो प्याङदोर्जे रिन्जिङ दोर्जेहरूको जन्मदिन र उसको बर्थडे र जन्मदिन र त्यो हाम्रो स्मृति दिनहरू कहिले हो भनेर सोध्यो भने तामाङलाई थाहा छैन। यो सामाजिक सञ्जाल हेर्ने नयाँ पुस्तालाई भ्यालेन्टाइन डे आएको 3 महिना अगाडिदेखि त्यहाँ शुभकामना बाँड्न थाल्छ। आफ्नो डे थाहा छैन, भ्यालेन्टाइन डे चाहिँ हामीलाई कण्ठस्थ छ। आज यो ल्होछारमा भरततालको किनारमा मान्छे जम्मा गरेर किन सुनाउनु पर्यो? हाम्रो सुनाउने सत्ता भएन, सुनाउने राज्य सत्ता भएन, सुनाउने सरकारको अङ्गहरू भएन। अब व्यवस्था बदलिएको छ। व्यवस्था बदलिएको सँगसँगै हाम्रो अवस्था बदल्नको लागि सरकार र राज्य प्रमुखलाई यहाँ किन राखेर भनिरहेका छौँ भने विभेद अझै कायम छ, विभेदको श्रृङ्खलाहरू अझै टुटिसकेको छैन, नियम र कानुनहरू परिवर्तन भए अझै कार्यान्वयन हुन सकेको छैन। सङ्घीयताले, धर्मनिरपेक्षताले, समानुपातिक समावेशी र सामाजिक न्यायसहितको व्यवस्थाले हाम्रो पर्वहरू प्रवर्धन गर्नुपर्छ, जातीय पहिचानहरूलाई प्रवर्धन गर्नुपर्छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूलाई त्यो प्रष्टसँग छ। 22वटा स्थानीय सरकारको अधिकारमध्ये स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 2 को फ, म जनप्रतिनिधि अतिथिज्यूहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 2 को फमा संस्कृति, पर्व, भाषा, सभ्यताको नीति स्थानीय सरकारले बनाउन पाउँछ। त्यहाँ दलित विकास परिषद, आदिवासी जनजाति विकास परिषद, भाषा आयोग, ललित कला बोर्डहरू बनाउन सकिन्छ। त्यो मार्फत यो परम्पराहरू प्रवर्धन गर्न सकिन्छ। आज आदरणीय विकासप्रेमी नेता भरत थापाज्यू हाम्रो बिचमा हुनुहुन्छ। दोस्रो कार्यकाल उहाँहरूले बागमती नगरपालिकाको नेतृत्व गर्दै जाँदा यो कार्यकालको अन्तिम अन्तिमसम्ममा हामीले आशा गरौँ हाम्रो त्यो ऐन र कानुन यहाँ बनेको हामीले सफलता पाओस्। त्यसको लागि जनप्रतिनिधिहरूलाई विरोध गरेर होइन, पार्टीहरूलाई विरोध गरेर होइन, लजिकल्ली तर्कसङ्गतले विधिमा बसेर हाम्रो घेदुङको अभियन्ताहरूले त्यो चाहिँ लबिङ गर्नुपर्छ। सरकारलाई, हाम्रो घेदुङको काम भनेको सरकारलाई, पार्टीलाई, नेतृत्वलाई लबिङ गर्ने काम हो र जनतालाई क्याम्पेनिङ गर्ने हो। आफ्नो विषयमा गर्व गर्ने, आफ्नो विषयवस्तुलाई सलिन ढङ्गले उठाउने, चित्त बुझ्ने गरी उठाउने, त्यो लबिङ गर्ने काम घेदुङ हो। आज कतिपय घेदुङको अभियन्ताहरू जातीय सङ्घ संस्थामा लाग्ने मान्छेहरू भनेपछि बाहुन छेत्रीलाई गाली गर्ने, राज्य सत्तालाई गाली गर्ने, यतिमा पुग्दैन। गाली गरेर अधिकार प्राप्त हुँदैन। त्यो चित्त बुझाएर हुन्छ। चित्त बुझ्यो भने प्राप्त हुन्छ, चित्त दुख्यो भने द्वन्द्व हुन्छ। चित्त दुखाउने गरी होइन, चित्त बुझाउने गरी हाम्रो लबिङ हुनुपर्छ। घेदुङको अभियन्ताजीहरूलाई म त्यो हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। अब व्यवस्था बदलियो, अब अवस्था बदल्न हामीले के गर्ने त? यसै गरी हिजो पनि उस्तै व्यवस्था हो, जुन पार्टीले जिते पनि उस्तै हो, जुन सरकार आए पनि उस्तै त हो नि। जो कानै चिरेको जोगी भन्छन् कि अहिलेको पुस्ता मिनिममहरू उस्तै जोगी हो। हिजोको सरकार हुँदा यहाँ भरतताल बनेको थियो, हिजोको सरकार हुँदा ल्होछारको दर्जु यहाँ फहराएको थियो, हिजोको सरकार हुँदा आज आइतबारको दिन भरतपुर नगरपालिकामा ल्होछारको सार्वजनिक बिदा थियो। अनि उस्तै जोगी देख्ने, उस्तै पार्टी देख्ने, उस्तै सरकार देख्ने, परिवर्तन फरक भयो।
बागमती नगरपालिका।
बागमती नगरपालिकामा आज सार्वजनिक बिदा छ हो भनेपछि हिजो थियो, त्यो परिवर्तन भएको छ। व्यवस्थाले त्यो हामीलाई प्रदान गरेको छ, नेतृत्वले हामीलाई साथ दिँदैछ। भनेपछि यो बदलिएको व्यवस्थाले ल्याएको चिजलाई थाहा पाउने। हिजो हाम्रो छोराछोरी देश विदेशमा जाँदा खबर के भयो, काम के पायो भन्ने थाहा पाउनलाई हुलाकको बाटो कुरेर चिठी कसरी आउँछ भनेर हुलाक पर्खेर बस्नु पर्छ। आज छोराछोरी नाता नातिनी कुन देशमा के काम गरिरहेछ, हात हातमा मोबाइलमा तपाईँले फेस टु फेस गफ गर्न पाएको छ। त्यो कसले गरेको? हात हातमा मोबाइल सेट, घर घरमा इन्टरनेट, कसले गरेको? 52 सालमा 10 वर्ष महान जनयुद्धले गणतन्त्र देख्यो अनि देशमा सङ्घीयता आयो, राजतन्त्रको अन्त्य भयो। व्यवस्था त बदलिएको हो नि। यो बदलिएको व्यवस्थासँग यसलाई उपयोग गर्ने अनि जे भए पनि थाहा छैन, केही भएन भनेर भन्ने, उपलब्धि नबुझ्ने, सेन्त्रेम खाएर ब्लेन्डरिङ हुनेको लागि जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टीले जिते पनि त्यो उपलब्धि हुँदैन, उसले समृद्धि पाउँदैन। त्यसकारण हामीले समृद्धि पाउनको लागि सबै थोक थाहा पाउनुपर्छ र परिवर्तन भयो।
अब परिवर्तनसँगै स्थानीय सरकारको काँधमा शिक्षा नीति बदल्नु छ। अझै भन्दैछु सांस्कृतिक विभेदको कुरा। हामीले ल्होछार किन यहाँ सुनाउनु परेको भन्दा दसैँ आउँदा कोही यसरी कराएर कार्यक्रम गर्छ, दसैँको शुभकामना आदान प्रदान कार्यक्रम भनेर नेकपा एमाले पनि आयोजना गर्छ, माओवादीले पनि आयोजना गर्छ, काङ्ग्रेसले पनि आयोजना गर्छ। ल्होछारमा चाहिँ किन शुभकामना आदान प्रदान गरेन हाम्रो पार्टीले? त्यो सोध्नु पर्यो नि त पार्टीले, हाम्रो ल्होछारमा चाहिँ शुभकामना आदान प्रदान किन नगरेको पार्टीहरूले, किन शुभकामना नबाँडेको? रेडियो नेपालले, टेलिभिजनले, पत्र पत्रिकाले दसैँको टिकाको सायद यति बजेर यति मिनटमा हुन्छ भनेर पञ्चाङ्ग निर्णय समितिको निर्णय अनुसार भनेर समाचार सम्प्रेषण गर्छ। आज ल्होछारको टिकाको सायद कति बजेर कति मिनटमा भयो, कसैले भन्यो? सरकारले भन्यो? छैन। त्यो नभनेका कारणले आज हामीले सुनाउनु परेको। यहाँ पात्रो पल्टाएर हेऱ्यो भने कुकुरको चाड पात्रोमा, गाई गोरुको चाड पात्रोमा, चराचुरुङ्गीको काउको चाड पात्रोमा, मान्छेको चाड छैन। अनि व्यवस्था बदलियो। अनि हाम्रो सरकार हुनुहुन्छ, अझै पनि हाम्रो सरकार हुँदाखेरि कुकुरको चाड पात्रोमा रहिराख्ने, हाम्रो ल्होछार पात्रोमा नजाने हो भने, क्यालेन्डरमा नआउने हो भने, नदेखाउने हो भने हामीले जित्नुको अर्थ के, हामीले जिताउनुको अर्थ के हो? यसको प्रश्न खोज्नुपर्छ, यसको उत्तर खोज्नुपर्छ तपाईँ हामीले। अनि कुकुर चाड आयो, कुकुर तिहार आयो, थाहा छ, माला लगाएर कुकुरलाई भात खुवाउँछ मिठो मिठो, तामाङको ल्होछार आउँदा भरततालमा ल्याएर सुनाउनुपर्छ, आफ्नो चाड आएको थाहा छैन। किनकि दसैँ आएपछि हामीले मोबाइल गऱ्यो भने, मोबाइलमा रिचार्ज हाल्यो भने बडा दसैँको बोनस भनेर म्यासेज आउँछ। कसैले फोन गर्यो भने बडा दसैँको धुन बज्छ, ड्याकटोनमा धुन आउँछ बडा दसैँको। तिहार आयो भने ड्याकटोनमा त्यो तिहारको धुन आउँछ। आज ल्होछार आउँदा नेपाल टेलिकमले हाम्रो धुन बजायो। बडा दसैँ आउँदाखेरि टुँडिखेलमा नेपाल आर्मीले तोप पड्काएर बढाइ गर्छ फुलपातीको। शिवरात्रि आयो भने पशुपतिनाथमा गाँजा भाङ धतुरा खाने नाङ्गा नाङ्गा बाबाजीहरूलाई स्वागत सत्कार गर्न नेपाल सरकारको संस्कृति मन्त्रालयले ढुकुटी खर्च गरेर फुल झारेर हेलिकप्टरबाट स्वागत गर्छ। त्यो विभेद हो कि होइन? उहाँ पनि गर्नुपर्छ। तर ल्होछारमा सांस्कृतिक प्रवर्धनको निमित्त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले कति बजेट विनियोजन गर्नुभयो? त्यो मिल्ने कि नमिल्ने? नमिल्ने भने किन नमिल्ने? सङ्घीय व्यवस्थामा त मिल्नुपर्ने। अप्ठ्यारो छ कानुनहरू छ भने भत्काउनु पर्यो स्थानीय सरकारले। अप्ठ्यारो कानुन कसले बनायो? दिन नमिल्ने कानुन कसले बनायो? प्रवर्धन गर्न नमिल्ने चाहिँ कानुन कसले बनायो? त्यो पुरानो सत्ताले बनाएको, त्यो त परिवर्तन गर्नु पर्यो नि। अब व्यवस्था बदलेको सँगै यो समाज कस्तो रङ्गिन छ, यो समाज रङ्गिन छ, फुलबारी छ, सबै जाति भाषा धर्म संस्कृति सभ्यताको समाज हो। के अरे बागमती नगरपालिका त्यस्तै सभ्यताहरूको नगरपालिका हो। यो जसरी रङ्गिन समाज छ त्यस्तो रङ्गिन समाजको अभिव्यक्त नगरपालिकामा देखिनु पर्यो। यहाँको राजनीतिक पार्टीहरूमा रङ्गिन समाजको इन्द्रेणी रङहरू देखिनु पर्यो। आज कार्यक्रमको प्रारम्भमा हामीले बहुजाति भाषा धर्म संस्कृति छन् विशाल राष्ट्रिय गान गाउने, नगरपालिकामा पुग्दा एउटा भाषा एउटा धर्म एउटा संस्कृतिको वेशभूषा मात्रै देख्ने, अनि फुलबारी कसरी हुन्छ? शिक्षण विधिमा पाठ्यक्रम पाठ्यवस्तु हेऱ्यो भने डबाट डमरू, शिवको चिन्ह डमरू, तरबाट त्रिशूल, पशुपतिनाथको त्रिशूल, छेबाट छेत्री, तरबार बोकेको छेत्री, यो चाहिँ शक्तिशाली हुन्छ निउ नखोज भने अरूको लागि।
नसकेसम्म त हुँदैन नि फेरि।
ज्ञानबाट ज्ञानी मान्छे, टुपी पालेको जनै लगाउने पण्डित बाजे। पढाइ यति हो, यति पढाइले त समाजको रङ्गिन समाज त पढेन नि। अब यो बदल्नुपर्छ शिक्षा नीति स्थानीय सरकारको काँधमा छ। छेबाट छेत्री ठिक छ राखौँ, पढ्ने हो। बाबाट बाहुन त्यो पनि पढ्ने थप, अनि ताबाट तामाङ थपौँ, मबाट मगर थपौँ, थाबाट थारू थपौँ, डबाट दर्जी थपौँ, डबाट डम्फु थपौँ। त्यसो भने कख पढ्दै जाँदा हाम्रो समाज पढिन्छ। अनि तामाङ गाउँ तामाङ विद्यार्थी पढाइ लेखाइमा पछि पऱ्यो भन्छ। आज अहिले सम्मानित हुनुहुने व्यक्तित्वहरूले पछि परेको नजानेको हो भने उहाँहरूले डिग्री पास गर्न सक्नुहुन्छ। इतिहासमा मासीले मतवाली र पिपाको दर्जा दिएको तामाङ, त्यसको स्कुलमा जन्मेको म काजीमान थिङ, यहाँको सुरक्षा निकायको प्रमुखहरूले बोल्ने भाषामा म बोलिरहेको छु। यो देशको प्रधानमन्त्री र राष्ट्रपतिले बोल्ने भाषामा म बोलिरहेको छु। उहाँहरूलाई त आउँदैन नि त यो मेरो भाषामा बोल्यो भने। लासो तिनी लोछारजी महारङ मत्ताजी ज्याबडनबा ज्याबमनबा भन्न उहाँहरूलाई आउँछ? आउँदैन। मैले उहाँहरूको भाषा सिकेँ, उहाँहरूको भाषामा पढेँ। यो हाम्रो भाषा नेपालीको सबै साझा भाषा हो भनेर अब उहाँहरूले पनि हाम्रो भाषालाई, तामाङ ल्होछारलाई, तामाङ भाषालाई नेपालको भाषा भन्नु पर्यो। कानुनले त्यो भनेको। अनि पढ्दै जाँदा तामाङको बच्चाहरू पढाइमा पछि पऱ्यो। कपुरे क खरायो ख गैगोडे क भन्यो, खुट्टा झरे झ भनेर पढाउँछ। तामाङले बुझ्यो पढ्यो, खुट्टा झरे झ भन्नु, मेरो खुट्टा झरेकै छैन भन्यो। शिक्षण विधि परिवर्तन गर्नुपर्छ, बुझ्दैन त्यसरी पढाएर तामाङले। अब स्थानीय सरकार 753 मध्ये बागमती प्रदेशको 13वटा गाउँपालिकामा अहिले तामाङ भाषाको शिक्षण विधि लागू भयो। सँगसँगै बागमती प्रदेशमा सरकारी कामकाजको भाषा तामाङ भाषा हुने भनेर राष्ट्रभाषा ऐन 2080 अस्ति भर्खरै जारी भयो। अहिले त्यसको नियमावली बन्दैछ, जसको सदनमा लगेर प्रस्ताव पारित गराउने प्रस्तावक मध्येको एकजना अघि प्रमुख अतिथि माननीय कुमारी मोक्तान हुनुहुन्थ्यो। बागमती प्रदेशमा तामाङ भाषा सरकारी कामकाजको भाषा भयो। अनि पढाइहरू पाठ्य विषयवस्तु बदल्दै जाने क्रममा पढाउने शैली बदल्नु पर्यो। अनि त्यहाँ अहिले यसरी पढाउँछ, त्यो खुट्टा झरे झ भनेर पढाउँदैन। काग्याम कावा फ्याङ्सी फ्याङ्सी हाउ, खाग्याम खर्बा कान युसी चाउ, गाग्याम गल्दा टाङ्गा युबासे, ङाग्याम ङाल्डेङ ङारपसे, चाग्याम चाम तोर्मार ब्रबाग्याम, छाग्याम छाङ छेसिङ पुइबाताङ भनेर पढाउँछ। अब खुट्टा झरे झ भनेको भन्दा त त्यो पढाउँदा त मजाले बुझ्दो रहेछ तामाङ भाषा बच्चाहरू। अनि 10 बजे भने 8 बजे स्कुल जान्छ, पुरै नाच्दै नाच्दै स्कुल जान खोज्छ। अब तामाङको बच्चा पढाउन लाँदो रहेछ बोर्डिङमा, मास्टरले "This is banana" भनेर केरा देखाउँदो रहेछ, तामाङको बच्चाहरू मोजे भनेर उफ्रे। अब मोजे भनेपछि तामाङको बच्चाले कुटाइ खायो, पिटाइ खायो मास्टरबाट। अब आफ्नो भाषामा भन्दाखेरि कुटाइ खाएपछि त्यो स्कुलमा त्यो तामाङ बच्चा जान्छ? बनाना भन्दा चाहिँ पुरस्कृत हुने, मोजे भन्दा कुटाइ खाने, यस्तो त शिक्षा छ। अनि तामाङ स्कुलमा कसरी पुग्छ? धेरै ठाउँमा मैले भन्दै आएको, तामाङ गाउँमा स्कुल, किताब नेपाली भाषाको, पढाउने मास्टर मधेसी। तामाङ एउटा भन्ने, मास्टरले अर्को भन्ने, किताबले अर्को भन्ने। मैथिली भाषी शिक्षकले के भन्ने? अध्यक्ष भन्यो भने अध्यक्ष, जुत्ता भन्यो भने जुत, स्थानीय भने अस्थानीय। अब त्यो तामाङले बुझ्यो। अनि ढेँडोको चित्र बनाएछ क्वेसनमा, यो जनावरको नाम के हो लेख भनेर सोधेछ। तामाङको बच्चाले हुँडी भनेर उत्तर लेख्यो। कपी जान्ने मास्टरले हुँडी बुझेन, तामाङ फेल। अनि यो कर्म र भाग्यलाई दोष दिन्छ, तामाङ फेल, यो त नजान्ने, सकेन यसले। उसले सही उत्तर लेख्यो हुँडी भनेर। यो त व्यवस्थाले फेल गराएको, व्यवस्था दोषी हो नि त। हामीले त्यहाँ पुग्नुपर्ने? हामीलाई यसरी फेल गराइयो कि व्यवस्थाले कानुन बनाएर फेल गरायो। अहिले लोकसेवा पास गर्ने जति हाकिम, ठुलो ठुलो सुरक्षा निकायको यहाँ सरहरू पनि हुनुहुन्छ, हाम्रो तामाङहरू पनि लोकसेवा आयोग पास गरेर पुग्नु भएको छ। लोकसेवा आयोगको क्वेसन कस्तो आउँछ? बाहुनले वेद पढ्दाखेरि उछिटिएको थुकलाई के भनिन्छ भनेर सोधेपछि तामाङ पास हुन्छ त त्यहाँ लोकसेवा आयोग? त्यसै गरी सोध्यो भने काजीमान थिङले पनि लोकसेवा आयोगको क्वेसन बनाउने र कपी जान्ने हो भने यहाँ सरहरूलाई पनि म ठाउँको ठाउँ फेल गराउन सक्ने रहेछ। मैले पनि सोधिदिन्छु, तामाङको सांस्कृतिक बाजा डम्फुको आविष्कारक को हो भनेर सोध्यो भने उहाँहरूलाई आउँदैन नि त। तामाङहरूले त पेन्दोर्जे भनेर उत्तर लेखिहाल्छ, कपी जान्ने मान्छे मै हो, नम्बर फ्याट्ट दिइहाल्छ। उहाँहरूले त थाहा पाएन, चोर्नु पर्यो। तामाङ भाषामा काठमाडौँ सहरलाई के भनिन्छ भनेर सोध्यो भने पास हुन्छ उहाँहरू? हुँदैन। त्यसकारण मान्छे पास हुने र फेल हुने पनि विधिमा रहेछ, नीतिमा रहेछ। अब त्यस्तो विभेदहरू हटाउनुपर्छ भनेको। पहिला पहिला लैङ्गिक हिसाबले छोरा र छोरीलाई विभेद गर्ने पाठ्यवस्तु, पाठ्य सामग्रीहरू थियो। छोरा चाहिँ पढ्न जानको लागि ब्याग बोकेर स्कुल जान तयार भएको फोटो आउने, छोरी मान्छेहरूको चाहिँ कुचो लगाएर धुलो बटारेको फोटो राख्ने। त्यो त लैङ्गिक हिसाबले डोमिनेट गरेको सामग्री हो नि। पढ्दै जाँदा हामीलाई के पढाइयो? Gurung is a farmer, Sharma is a doctor. Gurung चाहिँ फार्मर, शर्मा चाहिँ डाक्टर। कसले बनायो त्यसो? नेपाली बृहत् शब्दकोश पढ्नु होला। हाम्रो तामाङ समाजमा सबैको थर हुन्छ। म थिङ थरको मान्छे, गोले, बोमजन, योन्जन सबै हुन्छ। त्यो बृहत् शब्दकोशमा वाइबाको परिभाषा के लेखेछ भने, वाइ वाइ गरेर हिँड्ने, बोल्न नसक्ने लठेब्रो भनेर लेखेको छ। वाइबा त्यस्तो हो र? त्यस्तो त होइन नि त। हाम्रो परिभाषा त्यो होइन। तामाङको थर हो वाइबा। वाइबाको यतिवटा स्वाँगे हुन्छ, यो चाहिँ कुटुम्ब हुन्छ भन्ने कुरा चाहिँ आउनुपर्ने त्यहाँ। यसरी पाठ्यक्रम र पाठ्यवस्तुहरूलाई हामीले बदल्नुपर्छ। अहिले भरततालमा यो ल्होछार प्रवर्धनको लागि आज दोस्रो दिन, ल्होछार हिजोबाट सुरु भयो, आज 2 गते भयो हाम्रो ख्रेला भन्ने महिनाको। यो ख्रेला भन्ने महिना तपाईँ कण्ठस्थ राख्ने। भोलि 3 गते हुन्छ, पर्सि 4 गते हुन्छ, त्यसपछि बार थाहा हुने। गे ङी सोम्ब्ली ङाडु ङिस्फ्रे भन्ने थियो हाम्रो, 1 2 3 4 5 मा गयो, अहिले त 1 2 3 4 मा गयो। हो, हामी दुगु नन्दुङ बेने भन्ने थियो, चैत वैशाख जेठ असार सिकाइयो। अहिले त त्यो पनि छोडेर हामी कहाँ पुग्यो? जनवरी फेब्रुअरीमा पुग्यो। हिजो हामी आपा आमा जोजे आले नाना आङा आस्याङ आङी भन्ने थियो, बिचमा माता पिता मामा माइजू भन्ने शब्द कण्ठस्थ भयो, पछि आएर के भयो? मम्मी ड्याडी अङ्कल आन्टी भयो। अब तामाङको बार लनिरे दिनिरे नरे मिरे सुम्रे भन्ने हुन्छ, सातवटा बार हुन्छ। अनि आइतबार सोमबार भन्ने आयो, आइतबारको आइते, सोमबारको सोमे, मङ्गलबारको मङ्गले, यसरी नाम राख्दै गयो। पश्चिममा गएको कार्यक्रम सञ्चालक त माइकल तामाङ रे। तपाईँको नाम कसरी माइकल भयो भनेको, म त मन्डेमा जन्मेको रे। अब आफ्नो बार थाहा छैन, मन्डेमा जन्मेपछि माइकल भयो। हाम्रो नाममा पनि बार हुन्छ। हामी लनी रे दिनी रे भन्यो भने लनी मेन्दो, दिनी मेन्दो भन्ने नामहरू आउन सक्छ। आज हाम्रो तामाङको युनिक युनिक नामहरू थियो, दोर्जे भन्ने, पासाङ भन्ने, लनाम भन्ने। आज हाम्रो नाममा अर्को समुदायको नामहरू आयो। हाम्रो नाम रामबहादुर, हाम्रो नाम लक्ष्मण, हाम्रो नाम पार्वती, हाम्रो नाम शिव, हाम्रो नाम सीता, हाम्रो नाम मालती। कसरी भयो? तर उहाँहरूको नाममा चाहिँ दोर्जे घिमिरे, दोर्जे दाहाल भन्ने किन आएन? अब कलाकारहरूलाई हाम्रो भाषा सभ्यतामा गीत गाउनेहरूले पनि हाम्रो पहिचानसँग जोडेर गाउनु भएको छ। कतिपय ठाउँमा म देख्छु कलाकारले ल्होछारमा गीत गाउन बोलाएको, हे तुलसी आँगनमा रोपौँला भन्छ। तामाङले तुलसी रोप्छ त आँगनमा? हे दार्जु आँगनमा गाडौँला भन्ने गीत आउनुभयो। अघि टिका कलाकारज्यूले महत्त्वपूर्ण गीतहरू गाउनुभयो। म धेरै ठाउँमा गएको, नाच्ने चाहिँ तामाङ, गीत चाहिँ कस्तो, रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरा हिरो छ भन्छ। नाच्ने चाहिँ तामाङ, हिरो चाहिँ छेत्री छोरा। यो गीत पनि कस्तो आएको के? नाच्नेमा पुरस्कार जित्ने तामाङ, गाउनेमा पुरस्कार जित्ने तामाङ। स्कुलमा जान्छु, वार्षिक समारोहमा प्यारेन्ट्स डेमा अतिथिहरू टन्नै हुन्छ, त्यहाँ गीत गाउने नाच्ने विद्यार्थी भाइ बहिनी हुन्छ। पुरस्कार थाप्ने बेलामा चाहिँ सीता दाहाल, मदन घिमिरे पुरस्कार थाप्नेहरू, पुरस्कार जित्नेहरू। अनि उहाँहरूको बच्चाले पुरस्कार जित्दा आमा बाउले अगाडि आएर मोबाइलले भिडियो खिच्छ, फोटो खिच्छ। अनि उद्घोषकले पुरस्कार वितरण कार्यक्रम अतिथिहरूको मन्तव्यले तपाईँहरूलाई बोर भयो, अब तपाईँहरूलाई मनोरञ्जनको लागि आउँदैछ बुद्धिमाया तामाङ भन्छ। नाच्दा चाहिँ बुद्धिमाया तामाङ बोलाउँछ। अनि तामाङ जोडले नाच्छ, पछाडि बसेको आमा बुबा अगाडि आएर छोरी नाचेको, छोरा नाचेको भिडियो खिच्छ, मोबाइल खिच्छ, अरूले पुरस्कार थापेको भिडियो खिच्छ। हामी चाहिँ नाचेको भिडियो खिचेर गर्व गर्छौँ। अघि यहाँ नाच्ने बेलामा भिडियो खिच्ने तामाङ कम थियो यहाँ, अहिले बोल्ने बेलामा त छैन सेन्टरै, किनकि हाम्रो चेतना यहाँ छ। भरे बेलुकासम्म नाच्छौँ अब हामी। अहिले त पर पर पुगेको छ, अब एकछिनपछि हाम्रो इन्द्र नाना, जीवन बम्जनजीहरू यो मञ्चमा आउँदै हुनुहुन्छ अरे मात्रै भनेपछि उता पुगेको मान्छे फनक्क फर्केर स्ट्यान्ड बाई अनुशासनमा बस्न यहाँ आइपुग्छ। हो, त्यसकारण ल्होछारले नयाँ सन्देश, नयाँ चेतना दिने गरी, अब हाम्रो वंश र दोङरापको कुरालाई ल्याउने गरी, आपा थोर्सम रुई थोर्ला, आमा थोर्सम ग्युइ थोर्ला भन्ने जीवन दर्शनलाई स्थापित हुने गरी सरकार र राजनीतिक पार्टीहरूलाई हाम्रो पर्व, हाम्रो सभ्यतालाई प्रवर्धन गर्ने नीति र कानुन बनाएर हामीलाई बाटो डोर्याउनको लागि आह्वान गर्ने, लबिङ गर्ने, यो सफलता होस् भनेर 2860 डुक ल्होछारले यिनै कामनाहरू गर्दै यो अभियान हाम्रो लक्ष्यहरू प्राप्ति हुनुपर्छ। त्यसको लागि बागमती नगरपालिका सरकार हाम्रो साथमा छ, यहाँको राजनीतिक पार्टीहरू हाम्रो साथमा छ र तमाम जनसमुदायहरू सांस्कृतिक सद्भावको हिसाबले हामी सँगै छौँ र सुरक्षा निकायका प्रमुखहरू पनि हाम्रो साथमा छौँ भन्ने सन्देश सधैँ सधैँको लागि कायम गर्न सफल होस् भन्दै अन्तिममा ह्राङेन तामाङ हिन्ना भिसम तामाङ ग्योइरीन ताम्पाङ्गो यावा, सुखरी मुसै दुःखरी मुसै वंशला रिमठिम थाब्याङ्गो यावा, सुखरी मुसै दुःखरी मुसै वंशला रिमठिम थाब्याङ्गो यावा। लासो फ्याफुल्ला, थुजेछे।